सरकार परिवर्तनसँगै र पूर्ववत केपी शर्मा ओली सरकारले ल्याएको महत्वपूर्ण संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज भएपछि सोही अध्यादेश अनुसार नियुक्त भएका संवैधानिक अङ्गका पदाधिकारीहरू राजीनामा र नैतिकताको धर्म संकटमा परेका छन्। नियुक्ति पाएको स्रोतको अस्तित्व नै समाप्त भएपछि संवैधानिक अङ्गका पदाधिकारीहरूको अब के होला भन्ने प्रश्न कोतरिन थालेको छ। नियुक्ति पाएको स्रोतको अस्तित्व नै समाप्त भएपछि नैतिकताको आधारमा राजीनामा दिँदा उपयुक्त हुने भन्दै नभए बहिर्गमन गराउनु पर्ने कानूनविदहरूको सुझाव छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले प्रतिनिधि सभा विघटन गरे लगत्तै संवैधानिक परिषद सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गरी विभिन्न संवैधानिक निकायमा झण्डै 40 पदाधिकारीलाई नियुक्त गरेको थियो। वर्तमान शेरबहादुर देउवाको सरकारले कार्यभार सम्हाले लगत्तै मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेशलाई खारेज गरिन्। सो अध्यादेश खारेज भएपछि नियुक्ति पाएकाहरूलाई नैतिकताको संकट देखिएको कानूनविदहरूको धारणा रहेको छ। नियुक्त पाएको स्रोत अध्यादेश नै खारेज भइसकेको अवस्थामा संवैधानिक अङ्गका पदाधिकारीहरूलाई त्यसले असर गर्नुपर्ने कानूनविदहरूको भनाइ छ। नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख मा जारी भएको अध्यादेश राष्ट्रपतिबाट जुनसुकै बखत पनि खारेज हुन सक्ने उल्लेख गरिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गर्न मन्त्री परिषदबाट सिफारिस भएको हो। संविधानविदका अनुसार अध्यादेश नै खारेज भइसकेको अवस्थामा सो अध्यादेश बमोजिम नियुक्त पाएका संवैधानिक अङ्गका पदाधिकारीहरूले पनि आफै राजीनामा दिनुपर्ने तर्क राखेका छन्। आफै राजीनामा नदिएमा दुई तवरबाट हटाउन सकिने पनि उल्लेख गरिएको छ। पहिलो, उनीहरूलाई सर्वोच्च अदालतको आदेशबाट र दोस्रो, सार्वभौम संसदले विशेष कानून पारित गरेर हटाउन सकिने संविधानविदहरू बताउँदछन्। तर ती पदाधिकारीहरूको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा दायर भएको रिट निवेदन विचाराधीन अवस्थामा छ। केपी ओलीले नेतृत्व गरेको संवैधानिक परिषदले अध्यादेशको भरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, मधेसी आयोग, थारू आयोग लगायतका आयोगहरूमा 40 भन्दा बढी पदाधिकारीहरू नियुक्त गरेको थियो। योग्य पदाधिकारीहरूले पछि पनि प्रक्रिया पुर्याएर नियुक्त गर्न पाउने सकिने भएकाले प्रक्रिया नपुर्याई नियुक्त पाएकाहरूले पद छोड्दा नै उपयुक्त हुने एक पक्षको तर्क छ। तर राजनीतिक नियुक्ति हुने यस्ता पदमा अहिलेको पदाधिकारीले पुनः अवसर पाउने सम्भावना कम देखिन्छ। यसैले अध्यादेशबाट नियुक्त भएका पदाधिकारीहरूको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट विचाराधीन रहेकाले तत्कालै उनीहरूले राजीनामा दिनुपर्ने उनीहरू पक्षका विज्ञहरूको दलिल छ। संवैधानिक अङ्गमा नियुक्त पाउनु अघि संसद अन्तर्गतको संसदीय सुनवाई समितिले सिफारिसलाई अनुमोदन गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। तर तत्कालीन अवस्थामा संसद विघटन भएकाले ती पदाधिकारीहरूलाई संवैधानिक परिषदले सिफारिस गरेपछिको निश्चित समयपछि राष्ट्रपतिले नियुक्त गरेकी थिइन्।